नखानेकै भयो।
ए प्रो साउन्ड चाहिँ सानो पार्नु भनेको क्या। यो चाहिँ हामी खाजा खान्छ। अनि मोमो, समोसा र मोमो अभिसनको लागि यो, अमितको लागि यहाँ छ, अभिसन र सानो भाइको लागि।
मिलेन।
आमामा, मेरो भाइले चाहिँ कुरा बुझ्छ क्या। मेरो भाइ चाहिँ बन्छ क्या आर्मी।
निस्किँदो रहेछ है।
अँ आमै।
सुन्नु न, सुन्नु।
अभिसन, ल चेक गर त कसको स्ट्रङ छ। ल मेरो के यस्तो मेरो गर न, चेक गर न ल है।
तपाईँको के भने तपाईँले जिम गरेर नत्र भने तपाईँको त निस्किँदैन।
आमै, मेरो भाइ त आमै पुरा कलर पनि उठाउँदैछ यस्तो के हो यस्तो।
ह्याम्सी पनि हेर्नु न, तपाईँलाई ह्याम्सी छ। यो अहिले भर्खर भेस्ट लगाएर।
अँ आमामामा, सबै पर्फेक्ट छ आर्मीको लागि मेरो भाइ चाहिँ। तँलाई मैले पहिला भन्दै थिइनँ आर्मी बन्न भाइ त।
अब समीर आर्मी बनिन्छ दाँत नभएको।
यहाँ हेर, हिजो अघि दिदीले मलाई पठाए बाटोमा खा भनेर भनेको थियो, सबैजनाले खाए, तेरो मेरो भाग चाहिँ तँलाई राखिदिएको।
ए अन्त खाएर गयो के त्यहाँ झार भयो छैन।
ए प्रो साउन्ड चाहिँ सानो पार्नु भनेको क्या। यो चाहिँ हामी खाजा खान्छ।
गुड मर्निङ, नमस्ते अनि जय मसीह सबैजनालाई। Welcome back to my channel. अनि यो मेरो अर्को भ्लगमा सबैजनालाई स्वागत गर्न चाहन्छु। सो आजको भ्लग चाहिँ रहेको छ, हामी चाहिँ सबैजना मिलेर बेसी सहर जाँदैछौँ after I think so 12 days। पछाडिको सिटमा हुनुहुन्छ होम दाई र लक्ष्मण दाई, अनि फ्रन्ट सिटमा चाहिँ म र समीर। अनि एकदमै एक्साइटेड छु किन भन्दाखेरि लाइक फर्स्ट थिङ त म सोनमलाई भेट्ने छु। अनि यो कुन स्टप हो मलाई थाहा भएन। यहाँनिर चाहिँ मैले चाहिँ प्याजी, आलु चप अनि अचार होइन किनेको, किनेर अनि त्यसपछि एकदमै मिठो थियो क्या खाँदाखेरि पनि। ओ my goodness, मलाई त झापाकै याद आयो होइन। प्याजी भनेपछि मलाई एकदमै मनपर्छ। अनि समीरले पनि खायो आलु चप चाहिँ। अनि हामी चाहिँ यहाँ सिटमा बस्दाखेरि चाहिँ मलाई एकदमै राम्रो लागिरहेको थियो, किन भन्दाखेरि हावा पनि यस्तो मिठो हावा आइरहेको थियो कि एकदमै राम्रो लागिरहेको थियो होइन। किन किन खुसी लाग्ने होइन, पहाडतिर हरियाली देख्दाखेरि चाहिँ मलाई एकदमै मनपर्छ क्या। हाम्रो एरियातिर पनि हरियाली त छ, तर यहाँनिर चाहिँ अलिअलि पानी परिरहेको थियो आजको दिन चाहिँ। अनि त्यही भएर एकदमै हरियाली देखिरहेको थियो। अनि बाढी पनि त्रिशुली खोलामा पनि एकदमै ठुलो बाढी आएको थियो। बाढी आउँदाखेरि चाहिँ लाइक मलाई स्विमिङ गर्न आउँदैन, सो मलाई एकदमै डर लाग्छ क्या बाढीदेखि चाहिँ। एनिवे गाडीमा एकदमै रमाइलो हुँदो रहेछ क्या यहाँ ट्राभल गर्दाखेरि चाहिँ।
फाइनली बेसी सहर आइसकेँ। एन्ड then लगेजहरू छ तर है, अनि यहाँ समीर छ। एन्ड then अब चाहिँ म चाहिँ यहाँ दाइकोमा बस्नु पऱ्यो, यहाँ गएर जोन दाइकोमा होटेलमा छिनमा जान्छु म चाहिँ। So thank you so much everyone for supporting and loving. अनि फाइनली आज आउँदाखेरि चाहिँ खुसी लाग्यो, आफ्टर लङ टाइम म बेसी सहर आइपुगेँ होला क्या यहाँनिर। सो जे होस् राम्रो लागिरहेछ।
अब एकछिनमा चाहिँ म जोन दाईकोमा जान्छु, त्यहाँ होटेलमा चाहिँ म बस्नेछु। सो आजको ब्लग चाहिँ यतिमै सकिन्छ। Bye bye, take care. Guys, म चाहिँ फाइनली यहाँ बेसी सहर आइपुगेँ। अनि यहाँ भाइलाई त भेट्नै पर्छ, जसै भए पनि, इभन राति भए पनि म त त्यसलाई त भेट्नै आउँछु होइन। अनि अहिले चाहिँ म भाइलाई भेट्न जाँदैछु। पानी यहाँ सिमसिम सिमसिम परिरहेछ। अनि भाइको लागि चाहिँ खानेकुराहरू लगिदिएको। अब अहिले त हस्पिटलबाट आएको नि त, केही पनि किन्न पाइँदैन, पाएन पनि। अनि सो अहिले चाहिँ म यो खानेकुराहरू लगिदिँदैछु भाइलाई किनेर। पानी परिरहेछ होइन, सिमसिम पानी परिरहेछ। म आधी बाटो आइसकेर पानी परिरहेछ, तर पनि म गइरहेको छु क्या यहाँ भाइलाई भेट्नको लागि। भाइलाई थाहा छैन म आउँदैछु भनेर, ढिलो आइपुग्छौँ होला भनेर सोचिरहेको थियो। तर हामी चाहिँ अहिले अघि बिहान अघि 1:30-2 बजीतिर आएको। अनि अहिले चाहिँ म भेट्न जानु पऱ्यो एकछिन भनेर चाहिँ म निस्केको हो कि। तर यहाँ पानीले मेरो लुगै भिजाइदिइसक्यो कि अब। तर पनि केही छैन, यहाँ आएपछि त त्यसलाई त भेट्न मन लागिहाल्छ नि मलाई त। त्यही भएर म चाहिँ जाँदैछु। ले चाहिँ कतिको कस्तो एक्साइट, कतिको खुसी हुन्छ त्यो। अस्ति रिसाइदिएको थिएँ कि एकछिन, अनि बोलेको थिइनँ। अनि अस्ति भर्खर फेरि मेसेन्जरै उडाइदियो रहेछ। अनि त्यसपछि अनि दिदी म त तपाईँ रिसाउनु भयो बोल्दैन होला भनेर मेसेन्जर नै उडाइदिएको थिएँ। अनि फेरि मैले चाहिँ एकछिन रिसाएँ, अब दिदीभाइमा त्यस्तै त हो नि, रिसाएपछि फेरि त्यस्तो बोलिहालिन्छ नि होइन, एकछिन त रिसाउनु परिगयो। त्यही भएर अबै कति धेरै पानी परेको के, मेरो स्वर पनि चेन्ज भइसक्यो। आम्मै, गडाङ गुडुङ पनि गर्दैछ यहाँ चाहिँ। यहाँ हेर्नु न, पानी परेर पुरा स्काई नै क्लियर भएको छैन, पुरै पानी परिरहेछ। चाहिँ धेरै चाहिँ होइन, चिकचिकै परिरहेछ। बाढी पनि आइरहेको होला। भाइ चाहिँ भित्र होला क्या, यहाँ घरभित्र होला। म जाँदैछु, हेरौँ कस्तो रिएक्सन दिँदो रहेछ मेरो भाइले। यहाँ साइकल रहेछ क्या भित्र। के गर्दैछस्?
म त यहाँ दाल बनाउँछु।
आमा पुरा टप लगाइरहेको छस् त।
म यो मैले सुटकेसमा भेटेको, सुटकेसमा भेटेको।
हो र? के हो, लुगा लगाएको छैनस् फेरि?
दाल बनाउँदैछु म, दाल बनाउँदैछु दाल।
यस्तो बोक्न। ए मोटाइस् क्या हो?
छैन, जस्तै छु त्यस्तै छु।
आमा पुरा ह्यान्डसम देखिरहेको छ यस्तो त। यता हेर्दा आम्मो इयरिङ लगाएको छ मेरो भाइले। आम्मा बाबा
यो मैले भेटेको यो सानोवाला छ।
कस्तो ह्यान्डसम देखिरहेको छ यस्तो त। म आज यहाँ आउँछु भनेर सोचेको थिइस्?
भोलिसम्म चाहिँ आइपुग्नु छ। भोलिसम्म चाहिँ आउनु छ।
यहाँ हेर, म त लुत्रुक्कै भिजेँ।
आउँछन्।
ए भाइ, यो कुकुरलाई उता लैजा न। ओइ कुकुर। अनि मोमो, समोसा र मोमो अभिसनको लागि यो, अनि तेरो लागि यहाँ छ, अभिसन र सानो भाइको लागि।
यहीँ भिडियो गरेको
राख्दै गर्थेँ। अनि तेरो लागि त्यही छ है।
अब के गर्ने विचार छ त?
अब त पुरा ह्यान्डसम देखिरहेको छिस् त, के हो यस्तो?
दाँत पनि हेर्नु।
तै हो क्या भाइ आर्मी बन्ने भनेको है। आमा पुरा यसको बडी त हेर त भाइ, देख्नु त बडी। आमै के हो अभिसन, यहाँ हेर्न यसको बडी। अबुई यो चाहिँ आर्मी बन्छ कि मेरो भाइ चाहिँ। मेरो सोनाम भाइ।
धेरै मेहनत गर्नु पर्यो नि त बडी बनाउनुको लागि।
आमामा मेहनत गर्नु पर्यो, के गर्नु पर्यो अरे?
मेहनत।
आमामा मेरो भाइले चाहिँ कुरा बुझ्छ क्या।
यस्तै मेरो बडी निस्केको होइन त।
आमामा यो धेरै काम गर्दैछ छैन अरे भन्छ त।
स्कुल त्यत्रो जान्छु, त्यसरी आउँछु होइन। ओ स्कुल जाँदा आउँदा ब्यागहरू बोक्नुपर्छ, अनि बडी त बनिहाल्छ नि त्यसरी काम गरेर।
हो आमामा ब्याग बोकेर मात्रै हुँदैन, डोको बोकेर कुद्न खान्छ। आमा मेरो भाइ चाहिँ बन्छ क्या आर्मी।
निस्किँदो रहेछ है।
अँ आमै
छुनु न छुनु।
डर पो लाग्यो त मलाई। यहाँ हेर्न मेरो छु न, हेर त
मेरो दह्रो छ तेरो भन्दा।
मेरो लु, मेरो अब लु छुनु।
यहाँ हेर ल, यहाँ ल, तेरो र मेरोमा हेर, मेरो यत्रो छ, तेरो त केही छैन।
लु हेर्नु त, यी यहाँ हेर्नु, यी यहाँ यस्तो गरेर यस्तो ठुलो परेको छैन।
अँ अलिअलि त छ, तर मेरो पनि हेर्न।
अनि अलिअलि तपाईँको त केही नै छैन।
आमा लु हेर्न सामा, यहाँ छु न, कत्रो दह्रो छु म।
ऊ यहाँ हेर्नु न, यहाँ हेर्नु, बडी देख्नु भएन क्यामेरामा हेर्नु।
भाइ अभिषेक ल चेक गर त कस्तो स्ट्रङ छ। ल मेरो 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 के यस्तो मेरो गर न, चेक गर न ल है।
तपाईँको त्यो पनि तपाईँले जिम गरेर नत्र तपाईँको त निस्किँदैन। दिदी छ नि।
दिदीको स्ट्रङ छ, जिम गएर अरे।
दिदी जिम जानु भएर नत्र।
तर मेरो भाइ चाहिँ आर्मी बन्छ क्या, मेरो भाइ अल the best बन्नुपर्छ है भाइ।
साइड गर्नु। ओइ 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 दाल बनाऊ, दाल दाल है।
आमै यो त अग्लो भएछ म भन्दा पनि। मेरो भाइ त अग्लो भएछ, प्रगति गर्दैछ मेरो भाइले। आमै
आजकल यसले एउटा काम गर्छ क्या, त्यसैले साइड भएको।
अब म राति आएको भए पनि तँलाई म भेट्न आउँथेँ, बुझिस् के?
समीर आउँदैन? मेरो पेट चाहिँ अलिकति घटाउनु पर्यो अनिको।
उतै छ, रेस्ट गरिरहेछ, रेस्ट गरिरहेछ।
खोइ कहाँ छ? ए उतै न त म त चर्सी नै सकेको नि।
दाँत हेर्न कति मजाले जोगाउँथ्यो त्यसले। तेरो चाहिँ फेरि एक्स्ट्रा दाँत छ क्या होइन?
एक्सर्साइज नै यही नै त हो नि राम्रो।
दारे त्यसैले नि तँलाई ह्यान्डसम देखेको छ क्या।
हाँस्दा फेरि कस्तो देख्नु
आमै मेरो भाइ त कस्तो स्ट्रङ भइसक्यो क्या।
अब दसैँ सकेपछि झन् माथि हाँस्छु हुन्छ।
आमा किन
कपाल अलिकति यति यति पार्छु नि त दसैँमा।
के पार्छेस्?
कपाल क्या अलिकति यतिकै नै राख्छु, यतिकै नै राख्छु।
पाल्छेस्? आमामामा हो र? आमै
त्यसरी दसैँ सकिन्छ भने मात्रै काट्नु।
अलिक गोरो गोरो भइछस् क्या कान्छ।
गोरो गोरो भएर
अनि गोरो गोरो देख्छु त म।
तपाईँको आइफोनको उयो होला नि।
तमाल। अँ तेरो सानो छ क्या कान्छ।
मेरो पर्फेक्ट छ नि त त्यो भने तपाईँको त देखिँदैन झन्।
मेरो देखिन्छ।
मेरो पर्फेक्ट छ नि त।
किन देखिन्छ? आमा पर्फेक्ट छ अरे। त स्ट्रङ भइसकिस् नि त भाइ। आमा पुरा खुसी भइरहेछ क्या।
सुन्नु, तपाईँलाई पनि बडी निकाल्नु छ भने ब्याग बोकेर उकालो उकालो चढ्नु।
अँ उकालो को चढ्छ भाइ, म त गल्छु एकैछिनमा।
तपाईँ अस्ति भर्खर एक दिन जाँदैन त गर्नु भएको थियो, तपाईँ त सक्नु हुँदैन।
यहाँ चाहिँ गाइस पानी परिरहेछ, उपर पानी परिरहेछ। अनि यहाँ बाढी आएको छ।
खोलामा कति बाढी आएको होला। यहाँ झर्ना देख्नु भएन? झर्ना हेरेर नै अनुमान गर्नु न कति आएको होला।
अँ
होइन त्यो सानो मात्रै हुन्थ्यो। ल अब देखाउँछु।
आमामामा बढी त खतरनाक पारिस् त भाइ, के हो यस्तो? मेरो पनि छ नि फेरि।
त्यो नि तपाईँले जिम गरेर नि त नत्र निस्किँदैन। हाइट पनि हेर्नु न तपाईँको हेर्नु न।
मैले जिम गरेँ, अग्लो भइसक्यो है। आमै मेरो भाइ त आमै पुरा कलर पनि उठाउँदैछ त, के हो यस्तो?
ह्यान्सी पनि हेर्नु न, तपाईँलाई ह्यान्सी छ। यो अहिले भर्खर भेस्ट लगाएर नि।
अँ आमामामा ल ल मेरो भाइ चाहिँ आर्मी बन्छ जस्तो छ है।
आर्मी चाहिँ बनिन्छु म।
गाइस सपोर्ट गर्नु है मेरो भाइलाई चाहिँ होइन, भोलि पर्सि आफै पुरा आर्मी कट छ त कपाल पनि भाइ।
आर्मी गर्दो र स्लो भयो।
अँ स्लोप त हाम्मै कहिलेदेखि स्लोप हान्न थालिस् तैँले पनि।
यो आउने बित्तिकै हानेको नि।
अब यता पनि रिङ छ होइन, आम्मै इयरिङ लगाएको छ स्टोन।
ऊ दादा पनि यो नै तान्थ्यो। एउटा मात्रै हो, अर्को मात्रै छैन।
यो लगायो भने चाहिँ ह्यान्डसम देखिन्छ नि त होइन भाइ? आम्मै मेरो भाइलाई चाहिँ सपोर्ट गर्नुपर्छ है गाइस, आर्मी बन्छ यहाँ हेर्नु त ज्यान। आम्मामामा दाँत पनि सटक्क मिलेको छ है। अरे पुरा दारे दाँत छ नि त उसको त।
राम्रो छ।
आम्मामामा सबै पर्फेक्ट छ आर्मीको लागि मेरो भाइ चाहिँ। तँलाई मैले पहिला भन्दै थिइनँ आर्मी बन्न भाइ त।
अब समीर आर्मी बनिन्छ दाँत नभएको।
मेरो भाइ चाहिँ गर्छ के, केही गर्छ क्या मेरो भाइले चाहिँ।
अब आर्मी हुनु पर्यो।
अब आर्मी हुन्छ मेरो भाइ चाहिँ। अल the best. अहिले नै तेरो दिदीले अल the best भनेको छ है। All the best. ल आज स्कुल गइस्
गएँ, त्यसरी ट्युसन पढ्यो अनि आएँ।
हो? राम्रो भयो?
आज हाफ छुट्टी थियो।
ए हाफ छुट्टी?
राम्रो त्यसरी अब आज हाफ छुट्टी थियो, त्यही भएर अलिकति छिटो भयो, नत्र अहिलेसम्म हामी आइपुग्दैन थियो।
ए हो र?
ठ्याक्कै 5:50तिर आइपुग्छ।
तँलाई त सबै दिदीहरूले कति मिस गरिरहेछ,
को दिदी?
कस्तो तारिफ गरिरहेछ क्या। हिजो अस्ति समीरलाई हेर्न आउनुभएको थियो दिदीहरूले, सोनमलाई पनि लिएर आउनु है हाम्रोतिर भन्दै हुन्थ्यो। जानुपर्छ है।
मेरो त धेरै पढाइहरू छ।
आमै त पढाइको चिन्ता गर्छेस्,
अब मेहनतले पढ्नु त पऱ्यो।
मेहनत गर्नु पर्यो। आमामामा यो चाहिँ हो क्या मेरो भाइ। मेरो भाइले चाहिँ केही गर्छ क्या अब भोलि पर्सि।
ल मेरो भाइलाई चाहिँ अल the best है आर्मीको लागि, अहिले नै Best of lock.
Thank you.
यहाँ हेर, हिजो अघि दिदीले मलाई पठाए बाटोमा खा भनेर भनेको थियो, सबैजनाले खाए, तेरो मेरो भाग चाहिँ तँलाई राखिदिएको क्या।
ए अन्डा।
यो ल chocolate Hospital ल्याइदिएको थियो दिदीले, मैले तँलाई राखिदिएको क्या तँलाई।
Thank you. Thank you. Thank you.
के हो?